नमस्ते तपाईहरू सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म तपाईहरूको साथी डाक्टर भूपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टरनल मेडिसिन विभागमा सहायक प्राध्यापकको रूपमा कार्यरत छु। विगत लामो समयदेखि हामीहरूले विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ। यसै क्रममा हामीहरूले विगत केही हप्तादेखि चाहिँ यस युट्युब च्यानल डाक्टर साथीमा सोधिएका प्रश्नहरूको प्रत्येक शुक्रबारको दिन उत्तर दिएर भिडियो बनाउने गरेका छौँ र यसै क्रममा आज हामीहरूले यस हप्ता युट्युब च्यानल डाक्टर साथीमा सोधिएका प्रश्नहरूको उत्तर दिने कोसिस गरेका छौँ र भिडियो हेरेर साथ दिनुहोला है त। पहिलो प्रश्न म लिन चाहन्छु दिया मगरजीको। उहाँको प्रश्नको उत्तर मैले योभन्दा पहिला पनि दिएको थिएँ र अलिकति नबुझ्नु भएको हो कि अथवा मैले बुझाउन नसकेको हो कि जस्तो लाग्यो। फेरि म उहाँको प्रश्नलाई लिन चाहन्छु। उहाँको प्रश्न के छ भने, डाक्टर धन्यवाद डाक्टर साहब, मेरो क्वेसन अलि नबुझ्नु भएर फेरि म प्रश्न गर्दैछु भन्ने खालको भाव गर्दै हुनुहुन्छ। उहाँले के प्रश्न गर्नुभएको छ भने, उहाँले 3 महिना पहिला जब चेक गर्नुभएको थियो खाली पेटमा आफ्नो ब्लड सुगर, त्यो बेलामा उहाँको सुगर 312 mg पर डेसिलिटर थियो भनेर भन्नुभएको छ। त्यो भनेको फास्टिङ 312 भनेको चाहिँ यो सुगर रोग हो भनेर चाहिँ भन्नको लागि त्यसमा खासै कन्फ्युजन छैन, तपाईँ सुगर रोगी नै हो। र उहाँलाई डाक्टर साहबले देखाउँदाखेरि उहाँलाई डाक्टर साहबले ग्लुकोफाज भन्ने दबाई 1000 mg, 1000 mg को बिहान बेलुका दिनुभएको थियो र इन्सुलिन भन्ने दबाई जुन उहाँलाई 10 युनिट दिनुभएको थियो। ग्लुकोफाज भनेको चाहिँ मेटफर्मिन नामक दबाई हो र यो डायबिटिजको पेसेन्टहरूलाई दिने एक प्रमुख दबाई नै हो। र हजुरको सुगर हाई भएको हुनाले डाक्टर साहबले सुरुको केही दिन अथवा केही हप्ता इन्सुलिन दिनुभएको त्यो ठिकै पनि हो। तर उहाँले इन्सुलिन केही दिन 2-4 दिन लिएर छोड्नु भएको थियो रहेछ र उहाँले त्यसपछि यो मेटफर्मिन जुन ग्लुकोफाग भन्ने दबाई चाहिँ उहाँले बिहान बेलुका लिइ नै राख्नु भएको छ र यसबाहेक पनि उहाँले खानेकुरा कन्ट्रोल गर्ने र एक्सर्साइज गरिराख्नु भएको नै छ। र हाल आएर उहाँको सुगर खाली पेटमा चेक गर्दाखेरि 130 देखि 150 को बिचमा भइरहन्छ भनेर पनि भन्नुभएको छ। र अब उहाँले प्रश्न गर्नुभएको छ, यो मेरो सुगर रोग कुन खालको हो र मैले भोलि यो नर्मल सुगर नर्मल भएर गइसकेपछि मैले दबाई बन्द गर्न मिल्छ कि मिल्दैन भनेर प्रश्न गर्नुभएको छ। त्यसो हुनाले हजुरको दिया मगरजी, तपाईँको सुगर रोग हो कि होइन भनेर तपाईँलाई केही कन्फ्युजन छ भने तपाईँलाई सुगर रोगी तपाईँ हो र तपाईँको सुगर रोगमा डाक्टर साहबले ट्याब्लेट र इन्सुलिन दिनुभएको थियो र इन्सुलिन तपाईँले बन्द गरेर ट्याब्लेट मात्रै लिनुभएको छ अहिले। र ट्याब्लेट लिँदा फेरि पनि तपाईँको 312बाट तपाईँको 130 देखि 150मा आएको हुनाले यदि ट्याब्लेट दबाईले नै सुगर कन्ट्रोल हुन्छ भने यो प्राय टाइप 2 डायबिटिज मेलाइटस अथवा दोस्रो प्रकारको चिनी रोग हुन्छ। र दोस्रो प्रकारको चिनी रोगमा हजुरको अहिलेलाई 100 देखि 150 ठिकै छ, तर हुनुपर्ने चाहिँ यो 130 भन्दा तल हो र त्यसो हुनाले हजुरलाई अब अर्को भिजिटमा सायद मुखबाट खाने ट्याब्लेटहरू बढाउनु पर्ने हुनसक्छ। त्यसको लागि तपाईँले आफ्नो डाक्टर साहबलाई एकचोटि भेट गर्नुपर्ने हुनसक्छ। नर्मल भएपछि बन्द गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ हजुरले प्रश्न गर्नुभएको छ। धेरै बिरामीहरूको जिज्ञासाको कुरा पनि हो। हजुरको सुगर चाहिँ दबाई खाएर नर्मल भएको हो, दबाई नखाइकन नर्मल भएको होइन। त्यसो हुनाले दबाई खाएर नर्मल भएको चिजलाई तपाईँले भोलि दबाई छोड्दाखेरि फेरि तपाईँको सुगर हाई हुने र पहिलाकै अवस्थामा पुग्ने डर हुन्छ र सुगरले तपाईँको अङ्गहरूलाई हानि गर्न सक्दछ। त्यसो हुनाले दियाजी, तपाईँले मेरो सल्लाह मान्नुहुन्छ भने दबाई चाहिँ छोडी नहाल्नु, नर्मल भए पनि दबाई चाहिँ तपाईँले खाइराख्नुपर्छ। भोलिको दिनमा सुगर कम भएर गयो, खाली पेटको सुगर 80 भन्दा पनि कम भयो भने चाहिँ बल्ल दबाई घटाएर बन्द गर्ने हो कि भनेर सोच्न सकिन्छ। यदि हजुरको सुगर 80 भन्दा माथि नै छ भने चाहिँ दबाई कन्टिन्यू गर्ने, सधैँ एक्सर्साइज गर्ने र तपाईँले आफ्नो जुन सुगरको खानेकुराहरू के खाने के नखाने भनेर जुन मैले सल्लाह दिएको छु त्यसअनुसार आफूले फलो गरिदिनु होला है त। र एउटा चिजलाई सधैँ मैले बुझिराख्नुहोस्, सुगर प्रेसरको दबाई भनेको जीवनको लागि हो, जीवनभरि भनेर हामी एक किसिमको भ्रामक हल्ला हुन्छ, तर यो जीवन बाँच्नको लागि चाहिँ खानुपर्ने भएको हुनाले यसलाई अमृत जस्तो मानेर दबाई चाहिँ नियमित खानुहोला है त। तपाईँलाई यसले आफ्नो जीवन, तपाईँको जीवनलाई स्वस्थ बनाउन यसले सहयोग गर्नेछ है त। दियाजी, अझै पनि मैले केही बुझिन सकिनँ भने हजुरले मलाई अर्को कमेन्ट राखिदिनु होला है त। त्यसपछि मलाई अर्को कमेन्ट गर्नुभएको छ अमरदीप भारतीजीले, उहाँ सायद मेरो विद्यार्थी पनि हुनुहुन्छ जस्तो लाग्यो। उहाँले thank you for simplifying medicine and congratulation for getting the award of best teacher भन्नुभएको छ। अमरदीपजी, तपाईँको कमेन्टको लागि तपाईँलाई धन्यवाद र बेस्ट टिचर पाएर बधाई छ भन्नुभएको छ, त्यसको लागि पनि तपाईँलाई धन्यवाद अमरदीप। त्यसपछि म लीला न्युपानेजी काठमाडौँबाट हुनुहुन्छ, उहाँले मलाई प्रश्न गर्नुभएको छ। उहाँको सर नमस्कार, म काठमाडौँबाट, मेरो घाँटीमा केही डल्लो आएर बसेको जस्तो हुन्छ र डाक्टर साहबहरूलाई देखाउँदा यो ग्यास्ट्रिक भन्नुहुन्छ कि ग्यास्ट्रिकले नि यस्तो हुनसक्छ भनेर भन्नुभएको छ। घाँटीमा यो केही अप्ठ्यारो जस्तो महसुस हुनु, केही चिज अड्केको जस्तो लाग्नु चाहिँ धेरै कारणहरू हुन्छ। मैले बिरामीलाई जहिले पनि दुई तिनवटा कुराहरू बताउँछु यसको लागि चाहिँ। एउटा चाहिँ घाँटीकै आफ्नै एलर्जीको कारणले गर्दा पनि त्यस्तो हुनसक्छ भने अर्को चाहिँ ग्यास्ट्रिक भन्दा पनि ग्यास्ट्रो इसोफेजल रिफ्लक्स डिजिज भन्छ। त्यो चाहिँ ग्यासहरू चाहिँ पेटको ग्यासहरू चाहिँ माथि घाँटीमा आएर कहिले इलिक इलिक पानी आउने, अमिलो पानी आउने, डकार आउने, अलिकति मोटो घाटो मान्छेहरूको चाहिँ त्यस्तो खालको समस्या हुनसक्छ र त्यो घाँटीमा ग्यास आइसकेपछि केही कुरा अड्केको जस्तो लाग्न सक्छ। त्यसो हुनाले यो ग्यास्ट्रिकको एक खालको रूप gastro oesophageal reflux disease GERD भनेको यस्तो हुन चाहिँ सक्छ। तर यो GERD नै हो होइन भनेर जाँच्न बुझ्नको लागि चाहिँ तपाईँले एकचोटि यो पेट रोग विशेषज्ञसँग भेटेर छलफल गर्नुपर्ने हुन्छ। त्यसको लागि केही टेस्टहरू हुन्छ कन्फर्म गर्नको लागि, त्यो पनि गर्नुपर्ने हुन्छ। र तेस्रो र मैले ओपिडीमा धेरै देखिराख्ने कारण भनेको चाहिँ एउटा ग्लोबस हिस्टेरिकस भन्छ। यो चाहिँ एक किसिमको मानसिक रोग जस्तै हो, जहाँ चाहिँ बिरामीलाई केही नहुँदा पनि केही कुरा अड्केको जस्तो हुने, अलि अप्ठ्यारो महसुस भइरहेको जस्तो हुने चाहिँ हुन्छ। र यस्तो अवस्था हो भने चाहिँ तपाईँले यो ग्लोबस हिस्टेरिकस हो भने चाहिँ तपाईँले मानसिक रोगको छलफल, मानसिक रोगी हेर्ने डाक्टर साहबहरूसँग छलफल गरेर यसको उपचार गर्दा बेटर हुन्छ लीला न्यौपानेज्यू है त। सुरज अधिकारीजीले प्रश्न गर्नुभएको छ, उहाँको पनि डाक्टर साहब मेरो पेट दुख्ने प्रब्लम छ, लेफ्ट राइट मिडल जताततै दुख्छ, वाकवाकी पनि हुन्छ, मैले अल्ट्रासाउन्ड, इन्डोस्कोपी, सिटी स्क्यान सबै गरिसकेँ, सबै नर्मल छ, म हरेक बिहान उठेर प्यान्टोप्राजोल खाइरहेको छु तर मलाई ठिक भएको छैन, के गर्ने होला भनेर भन्नुभएको छ। लामो टाइमदेखि हजुरलाई पेट दुख्ने समस्या भइरहेको छ रहेछ र वाकवाकी पनि लागिरहेको रहेछ। यसमा तपाईँले डाक्टर साहबहरूले ग्यास्ट्रिक सोच्नु ठिकै हो, तर सम्पूर्ण टेस्टहरू नर्मल हुँदा हुँदा अब ग्यास्ट्रिक भनिहाल्नु चाहिँ अलिकति मलाई मुनासिब लागेन, नहुन पनि सक्छ तपाईँलाई। र लामो टाइमदेखि तपाईँको पेट दुखिरहेको हो र तपाईँको मैले दिशाको कुरा चाहिँ यसमा बताउनु भएको छैन, कहिले कब्जियत हुने, कहिले डायरिया हुने खालको समस्या छ, पेटमा गाडाङगुडिङ गर्ने खालको समस्या छ भने तपाईँलाई यो इरिटेबल बाउल सिन्ड्रोम भन्ने समस्या भएको हुनसक्छ। त्यसको हुनाले तपाईँले यो इरिटेबल बाउल सिन्ड्रोम भनेको के हो, कसरी उपचार गरिन्छ भनेर डाक्टर साथीको युट्युब च्यानलमा पनि आइबिएस सम्बन्धी जानकारी दिएको छ, त्यो हेर्नुहोला र तपाईँले जानकारी लिनुहोला। यसबाहेक कम्तीमा पनि जुकाको दबाई खान नहिचकिचाउनु होला, जुकाको दबाई चाहिँ खाइहाल्नु। र त्यसपछि पनि तपाईँलाई आइबिएस जस्तो लाग्यो भने चाहिँ एउटा पेट रोग विशेषज्ञसँग अथवा फिजिसियनहरूसँग गएर भेटेर आफ्नो रोग सम्बन्धी छलफल गर्नुहोला है त सुरजजी। त्यसपछि तपाईँको जीवन भुजेलजीले सोध्नु भएको छ, नमस्कार सर, मलाई साह्रै धेरै पिसाब मात्र आइरहन्छ तर पिसाब भने थोरै थोरै मात्र आउँछ, धेरै आउँदै आउँदैन, के कारणले होला भनेर भन्नुभएको छ। पिसाब चाहिँ पटक पटक आउने तर थोरै थोरै आउने भनिसकेपछि पहिलो कुरा त पिसाबको थैलीको आफ्नै पनि समस्याहरू हुन सक्छन्। जस्तै तपाईँको एउटा समस्या भनेको चाहिँ पिसाब थैलीमा इन्फेक्सन हुनसक्छ, कतै इन्फेक्सन भएर कतै कम्तीमा पनि पिसाबको टेस्ट चाहिँ गराउनु होला।
त्यसपछि उमेर त हजुरको खुलाउनु भएन, तर अलिकति उमेर केटा मान्छेको अलिकति उमेर हुँदै गइसकेपछि प्रोस्टेट भन्ने ग्रन्थि बढेर पनि यसरी पिसाब लागिराख्ने समस्या हुन्छ। त्यसो हुनाले भिडियो एक्सरे गरेर एटलिस्ट आफ्नो प्रोस्टेटको आकार प्रकार चाहिँ बुझ्नुहोला। त्यसबाहेक पनि अब शरीरमा हुने रोगहरूमा जस्तै डायबिटिजको रोग, चिनी रोगमा पनि यस्तो हुन सक्दछ, डायबिटिज इन्सिपिडस भन्ने समस्यामा पनि यस्तो हुन सक्दछ। भने एउटा पिसाब धेरै लागिराख्ने एउटा कारण चाहिँ पानी धेरै खाने मान्छेहरूलाई पिसाब धेरै लाग्न सक्दछ र कहिले कहिले एन्जाइटीका समस्याहरूमा पनि पिसाब बढी लाग्न सक्दछ। त्यसो हुनाले कम्तीमा पनि हजुरले दुई तिनवटा टेस्ट गर्दा चाहिँ हजुरको रोग के हो भनेर आइडिया हुनसक्छ। त्यसमध्ये एउटा मैले बुझेको भनेको युरिनको टेस्ट गर्नुहोला, त्यसपछि भिडियो एक्सरे गरेर प्रोस्टेटको आकार प्रकार हेर्नुहोला र कम्तीमा पनि सुगरको टेस्ट गर्नुहोला। यदि तिनवटा टेस्ट गर्दा चाहिँ तपाईँको यो रोग के कारणले गर्दा भएको हो भनेर पत्ता लगाउन सकिन्छ। जीवन भुजेलज्यू है त। राजु थापाजीले स्पेनबाट मलाई एउटा प्रश्न गर्नुभएको छ, डाक्टर साहब मेरो बिलिरुबिन 1.63 छ, तर मलाई खासै त्यस्तो पहेँलो चाहिँ छैन, तर डाक्टर साहबहरूले मलाई गिलबर्ट सिन्ड्रोम भन्नुभएको छ, यो गिलबर्ट सिन्ड्रोम के हो, कसरी रोकथाम गर्न सकिन्छ भनेर भन्नुभएको छ। राजुजी, तपाईँलाई मैले सायद यो भिडियोमा पनि यो जन्डिस रोग के हो अथवा कसरी हुन्छ भन्ने भिडियोमा सायद गिलबर्ट सिन्ड्रोमको बारे केही बताएको छु। यो हाम्रो शरीरमा शरीर पहेँलो देखिन, आँखाहरू शरीर पहेँलो देखिनको लागि चाहिँ बिलिरुबिनको मात्रा 3 mg पर डेसिलिटरभन्दा बढी भयो भने मात्रै शरीर पहेँलो देखिने हुन्छ, त्योभन्दा कम छ भने सायद शरीर पहेँलो देखिँदैन है त। बिलिरुबिन हजुरको हाई छ। बिलिरुबिनको दुईवटा खालको हुन्छ राजुजी, एउटा टोटल बिलिरुबिन र डाइरेक्ट बिलिरुबिन भन्ने तपाईँलाई टेस्ट दिएको हुन्छ। यसमा टोटल बिलिरुबिन बढ्ने, डाइरेक्ट चाहिँ ठिकै ठिकै हुने हुन्छ। त्यसो कारणले गर्दाखेरि चाहिँ यस्तो खालको प्याटर्न आउँछ यो गिलबर्ट सिन्ड्रोममा चाहिँ। यस बुझ्नको लागि चाहिँ के बुझ्नुपर्छ भने यो जन्डिस भनेको चाहिँ के हो भन्ने बुझ्नुपर्छ। जन्डिस भनेको चाहिँ बिलिरुबिन नामक तत्त्व बढेर हुने चिज हो। बिलिरुबिन भनेको चाहिँ हाम्रो रातो रक्तकोषको आफ्नो जीवन हुन्छ, त्यसको 100 देखि 120 दिनसम्मको जीवन सकिसकेपछि स्प्लिन भन्ने अङ्गमा गएर त्यो रातो रक्तकोष मर्छ र त्यसबाट हेमोग्लोबिन भन्ने तत्त्व निस्किन्छ, त्यसबाट हुँदै हुँदै गएर बिलिरुबिन बन्छ र यो बिलिरुबिन चाहिँ बिस्तारै प्रोटिनसँग मिसिएर आएर कलेजोमा आउनुपर्छ र कलेजोमा चाहिँ त्यो बिलिरुबिनलाई एउटा त्यसको मुख जस्तै हुन्छ, त्यसलाई हामीले रिसेप्टर भन्छौँ मेडिकल भाषामा। त्यसले बिलिरुबिनलाई चाहिँ त्यसले च्याप्प समात्दै यता कलेजोमा त्यसलाई पचाउने काम गरिरहेको हुन्छ। यो गिलबर्ट सिन्ड्रोम भनेको चाहिँ जुन रगतमा आएको बिलिरुबिनहरूलाई जुन च्याप्प समात्न पर्ने रिसेप्टरहरूमा कमी भयो अथवा त्यो रिसेप्टरले राम्ररी काम नगरेको अवस्थालाई चाहिँ गिलबर्ट सिन्ड्रोम भनेर भनिन्छ। त्यसो हुनाले नै यसरी आउँछ, तान्न सकेन, अब रगतमा मात्रै बिलिरुबिन बढ्ने भयो नि त, त्यसो हुनाले हामीलाई अलिकति बिलिरुबिनहरू हाई देखाउने हुन्छ। यो एउटा कन्जेनिटल वंशानुगत जस्तो भएको हुनाले यो गिलबर्ट सिन्ड्रोमको उपचार चाहिँ खासै हुँदैन, तपाईँले प्रश्न बुझ्नु, र यसले तपाईँलाई दुःख पनि दिँदैन। शरीर कहिले कहिले बिलिरुबिन बढ्दा देखिन्छ, तर यसले अरू शरीरमा अन्य असरहरू चाहिँ गिलबर्ट सिन्ड्रोममा आउने चाहिँ हुँदैन। यो गिलबर्ट सिन्ड्रोम भएको व्यक्तिहरूमा चाहिँ प्राय अलिकति खाली पेटहरू बस्दाखेरि, अलिकति स्ट्रेसहरू हुँदाखेरि बिलिरुबिनहरू बढी मात्रामा देखिन्छ र त्यसो हुनाले यदि साँच्चै नै बिलिरुबिन कम गर्ने हो भने टाइममै खाने, टाइममै उठ्ने, आफ्नो एउटा हेल्दी खालको लाइफस्टाइल बिताउनु होला र राजुजी यसो गर्दा भइहाल्छ है त। त्यसपछि जगदीशजीले, वीरेन्द्र बहादुर बुढाजीले धन्यवाद दिनुभएको छ। त्यसरी यसरी काली गुरुङजीले पनि धन्यवाद दिनुभएको छ। उहाँहरू सबैलाई मेरो तर्फबाट पनि धन्यवाद। विष्णु केसीजीले प्रश्न गर्नुभएको छ, डाक्टर साहब, डाक्टर नमस्ते, एक्सर्साइज गर्दा र रनिङ गर्दा चक्कर आउँछ किन होला भनेर भन्नुभएको छ। विष्णुजी, एक्सर्साइज गर्दा चक्कर आउन सक्छ व्यक्तिहरूलाई, तर यसै सर र बुझौँ न हामीले चक्कर आउनको लागि हामीलाई भनेको के केले आउन सक्दछ। एउटा त जस्तै अब डायबिटिजका बिमारीहरू हुनुहुन्छ, डायबिटिजका दबाई खाइराख्नु भएको छ भने हामीले एक्सर्साइज गर्दै गयो, सुगर कम भएर चक्कर आउन सक्दछ। त्यसो हुनाले तपाईँलाई डायबिटिज छ, दबाई खाइराख्नु भएको छ भने कुनै पनि डायबिटिजको बेलामा चक्कर आयो भने आफ्नो सुगरको लेभल के कस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ र त्यसको कारणले चक्कर आइरहेको हुन्छ। अर्को भनेको प्रेसर रोगीहरूमा पनि प्रेसरहरू कम हुँदाखेरि चाहिँ अब एक्सर्साइजहरू गर्दाखेरि चक्कर आउन सक्दछ। मुटु रोगीहरूमा पनि एक्सर्साइजहरू गर्दाखेरि कहिले कहिले चक्करहरू आउन सक्दछ।
यस बाहेक अरू केही कारणहरू हुन सक्दछ, जस्तै तपाईँ एक्सर्साइज गर्नुहुन्छ भने सम्पूर्ण रगतहरू चाहिँ तपाईँको मसल्समा आएर मासुतिर आएर अलि हल्का किसिमको चक्कर धेरै व्यक्तिलाई आउन सक्दछ र यसको लागि चाहिँ तपाईँले बिस्तारै एक्सर्साइज गर्दाखेरि चाहिँ पहिला अलिक सुरुमा अलि हल्का खालको र पछि अलिकति त्यसलाई एक्सर्साइजको मात्रा बढाउँदै जानुपर्ने हुन सक्दछ। र अर्को कारण भनेको यो पानीको अभावको कारणले गर्दा पनि एक्सर्साइजहरू गर्दाखेरि चक्कर आउन सक्दछ। त्यसो हुनाले एक्सर्साइज गर्दा पानी चाहिँ प्रशस्त खानुपर्ने हुन सक्छ है त। त्यसो हुनाले सुगर कमीले, प्रेसर कमीले, मुटुको रोगीहरूमा र यो पानीको अभावमा र सामान्य अवस्थामा पनि एक्सर्साइजहरू गर्दाखेरि सामान्य चक्करहरू आउन गर्दछ। र तपाईँलाई विष्णुजी आफूलाई के कस्तो छ बुझेर अगाडि बढ्नुहोला र अझै पनि केही नबुझ्नु भएको भने अर्को प्रश्न गर्नुहोला, म उत्तर दिने प्रयास गर्नेछु है त विष्णुजी। त्यसपछि अर्को प्रश्न गर्नुभएको छ नवराज न्युपानीजीले, डाक्टर साहब नमस्ते, मेरो बेलामा पेट दुखिरहन्छ, यो के समस्या भएको होला भनेर भन्नुभएको छ। प्रश्नसँग सबै कुरा बताउनु चाहिँ उहाँले भएको छैन नवराजजी, त्यसो हुनाले ठ्याक्कै मलाई यही हो भनेर भन्न चाहिँ गाह्रो छ। तर लामो टाइमदेखि पेट दुखिराख्ने समस्याहरू हुन सक्छन्, जस्तै हामीलेमा ग्यास्ट्रिकका समस्या, कहिले कहिले पित्त थैलीमा स्टोन भएको कारणले गर्दाखेरि, जुकाको कारणले गर्दाखेरि, खानेकुराहरू अपच हुने कारणले गर्दाखेरि, इरिटेबल बाउल सिन्ड्रोम भन्ने जुन रोग हुन्छ, यी कारणहरूले गर्दाखेरि बेला बेलामा पेट दुख्ने गर्दछ। र तपाईँले यी कुराहरू बुझ्नको लागि चाहिँ यस डाक्टर साथीमै अपलोड गरिएको भिडियो ग्यास्ट्रिक रोग के हो भन्ने पनि हेर्न सक्नुहुन्छ, आइबिएस रोग के हो भनेर पनि हेर्न सक्नुहुन्छ र त्यो भिडियो हेरेर केही जानकारी लिनुहोला। र अझै आफ्नो प्रश्न चाहिँ विस्तृत रूपमा राख्नुभयो भने मलाई प्रश्नको उत्तर दिन सजिलो हुन्छ नवराज न्युपानेज्यू है त। विश्व थापाजीले भन्नुभएको छ, डाक्टर साहब फास्टिङमा 60 र 110 र पिपीमा 60 र 140 हुनुपर्ने होइन र किन फास्टिङमा 180 र 130 र 104 र 140 र 180 भन्नुभएको गल्ती त भएन भनेर भन्नुभएको छ। विश्व थापाज्यू, तपाईँले भन्नुभएको कुरा ठिकै हो। मैले चाहिँ तपाईँलाई हजुरले भन्नुभएको कुरामा हामी नर्मल मान्छेको चाहिँ खाली पेटमा सुगर चाहिँ 110 भन्दा अझै अहिले त 100 भन्दा तल हुनुपर्छ, खानापछि चाहिँ 140 भन्दा तल हुनुपर्छ। त्यो चाहिँ नर्मल मान्छेमा जसमा डायबिटिज छैन उहाँहरूमा यस्तो हुनुपर्छ है त। जसमा डायबिटिज भएर दबाई खाइराख्नु भएको छ उहाँमा चाहिँ हामीले खाली पेटमा 80 देखि 130 सम्म राखे पुग्छ, खानापछिको 140 देखि 180 सम्म राखे पुग्छ है त। त्यही भएर नर्मल मान्छे र डायबिटिज दबाई खाने डायबिटिजको पेसेन्टहरूमा फरक हुन्छ र त्यस हिसाबले त्यसको टार्गेट पनि फरक फरक राखेको हुन्छ है त विश्व थापाज्यू। त्यसपछि अर्को प्रश्न गर्नुभएको छ विमल महराजीले, उहाँले चाहिँ प्रश्न गर्नुभएको छ, डाक्टर साहब मलाई पेट फुले जस्तो हुन्छ, दिशा बाक्लो सुकेको जस्तो आउँछ अनि पेटमा, उहाँले यो पेट फुल्ने र अर्को पनि सायद मलाई लाग्छ विमल महाराजले यो सेमेनको इन्फेक्सन भएको छ भनेर भन्नुहुन्छ। विमलजी, पहिलो कुरा त यो सेमेनको इन्फेक्सन हजुरको कसरी पत्ता लागेको हो यो चाहिँ थाहा पाउनु पर्ने छ। सेमेनको इन्फेक्सन भनेको चाहिँ अब पत्ता लगाउन अलिक गाह्रो हुन्छ। त्यहाँदेखि डाक्टर साहबहरूले तपाईँलाई भन्नुभएको छ भने यो सेमेन आउने बाटो भनेको चाहिँ पिसाब आउने बाटोसँगै हुने भएको हुनाले अन्डकोषहरू दुख्न सक्छ तपाईँको। त्यसपछि तपाईँको चाहिँ पिसाब आउने बाटो हुने भएको हुनाले पिसाब गर्ने अङ्गमा पिसाबहरू पोल्दाखेरि पोल्ने ओर्ने चाहिँ तपाईँलाई हुनसक्छ र यो सेमेनको इन्फेक्सनको लागि यसको दबाई खानुपर्ने चाहिँ हुन्छ र दबाई खाँदाखेरि यो निको चाहिँ हुन्छ। माथि यो पेट फुल्ने दिशा सम्बन्धी समस्या भन्नुभएको छ। पेट फुल्ने दिशामा समस्या आउने भनेको धेरै कारणहरू हुन सक्छन्। त्यसमा चाहिँ अब ग्यास्ट्रिककोदेखि लिएर यो इरिटेबल बाउल सिन्ड्रोम भन्नेसम्म हुनसक्छ र यसको लागि मैले अरू भिडियोहरू पनि राखेको छु ग्यास्ट्रिक सम्बन्धी र आइबिएस सम्बन्धी, त्यो हेर्नुहोला र त्यसबाट जानकारी लिनुहोला। र अझै पनि मैले केही भन्नुपर्ने भयो भने चाहिँ तपाईँले मलाई अझै प्रश्न गर्न सक्नुहुन्छ है त। रत्नकुमारी गुरुङज्यूले मलाई सोध्नुभएको छ, मेरो छोरीको खुट्टा सुन्निने गर्छ र पानी पर्यो भने अझै फुलिन्छ भनेर भन्नुभएको छ, यो कसरी गर्नुपर्छ भने पहिलो कुरा त खुट्टाहरू फुलिसकेपछि, हातखुट्टा फुलिसकेपछि एकचोटि डाक्टर साहबहरूसँग भेटेर कुरा गर्नुपर्ने हुनसक्छ। सामान्य रूपमा हामीले बिरामीको किडनीको अवस्था के कस्तो छ, मुटुको अवस्था के कस्तो छ र कलेजोको अवस्था के कस्तो छ बुझ्छौँ। त्यसबाहेक गर्नुपर्ने भनेको थाइरोइडको टेस्ट प्रत्येक बिरामीलाई गर्दछौँ।
तर उहाँको पानीको परेको बेलामा अलिक सुन्निन्छ भनेको हुनाले अरू अन्य रोग हो कि भन्ने पनि मलाई केही हिसाबमा शङ्का लागेको छ। जस्तै पानीकै एलर्जीहरूको कारणले गर्दा, चिसोको एलर्जीहरूको कारणले गर्दाखेरि हातखुट्टा कुनै कुनै बिमारीलाई सुन्निन सक्छ, कतिपय गठिया वातहरूमा पनि सुन्निन सक्छ। त्यसो हुनाले हजुरले एकचोटि फिजिसियनहरूसँग भेटेर छलफल गर्नुहोला र कम्तीमा पनि हजुरले किडनी र थाइरोइडको टेस्ट चाहिँ गर्नुहोला। र यदि पानीको एलर्जी अथवा चिसोको एलर्जी अथवा गठिया बात हो भने त्यसको पनि टेस्टहरू हुन्छ, त्यो गर्नुहोला र अगाडि बढेर उपचार गराउनुहोला है त रत्नकुमारी गुरुङज्यू। त्यसपछि अर्को प्रश्न गर्नुभएको छ उत्तम अधिकारीज्यूले, डाक्टर साहब कोरोना भाइरसको जीवाणु हावामा कति दिनसम्म सकिएर र अलाइभ हुन्छ भनेर भन्नुभएको छ। कोरोना भाइरसकै बारेमा मलाई सञ्जय थापा, डाक्टर सञ्जय थापाले पनि डाक्टर साहब के अरे मलाई अलिकति कोरोना भाइरसको जानकारी दिँदा राम्रो हुन्थ्यो भनेर भन्नुभएको थियो। कोरोना भाइरसको बारे जानकारी दिने हामीले विचार चाहिँ गरि नै रहेका छौँ र तर अहिलेलाई के बुझ्नु भने कोरोना भाइरस भनेको एक किसिमको भाइरस हो जुन चाहिँ तपाईँको जसको आकार भनेको चाहिँ सिरपेच आकारको हुन्छ र सिरपेचलाई अङ्ग्रेजीमा क्राउन भनिन्छ र क्राउनबाट कोरोना भाइरस भन्ने शब्द आएको हो। यसले मान्छे लगायत विभिन्न किसिमको जनावरहरूलाई पनि यसले इन्फेक्सन गराउन सक्दछ, जस्तै तपाईँको गाईबस्तुहरूलाई गराउन सक्दछ। र अहिले चाइनामा फैलेको कोरोना भाइरस भनेको चाहिँ सर्पबाट आएको हो कि भनेर भनिएको छ र कतिपयले चमेरोहरूलाई पनि दोष दिएको छ। तर मान्छेमा पनि त्यो भाइरस हुन सक्ने भयो र अरू जीवजन्तुमा पनि त्यो भाइरस चाहिँ हुन सक्दछ। एउटा व्यक्तिबाट अर्को व्यक्तिमा र जीवजन्तुबाट व्यक्तिमा चाहिँ यो भाइरस सर्न सक्दछ। यो भाइरसले सामान्य अवस्थामा हाम्रो रुगाखोकीहरू लगाउने गर्छ। धेरै जस्तो पेसेन्टलाई सामान्य रुगाखोकी लगाउने, खोकीहरू लगाउने गराउन सक्छ भने केही व्यक्तिहरूमा चाहिँ यसले निमोनिया गराउने र फोक्सोमा एकदमै नराम्रो असर गरेर मृत्यु समेत पनि गराउन सक्दछ। र यो चाहिँ एकअर्कामा सर्ने भएको हुनाले, हाँच्युहरू गर्दा सर्ने भएको हुनाले यो कोरोना भाइरस बाट बच्नको लागि चाहिँ रुगाखोकी लागेको मान्छेको छेउमा त्यति नजाने, मास्कहरू लगाउने र धेरै हातहरू मजाले पखाल्ने र आफ्नो हाइजिनलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन सक्छ। र अर्को चाहिँ तपाईँको यो बाहिर आएपछि कति बेर भन्छ, यो बाहिर जस्तै आइसकेपछि सराउन्डिङमा आइसकेपछि यो धेरै लामो टाइम बस्दैन, 2-3 घन्टाभित्र यो मरिनै सक्छ। तर यसमा चाहिँ यो तापमानले पनि धेरै फरक पार्छ। एकदम चिसो वातावरण भयो भने अलि लामो टाइमसम्म पनि लिन सक्छ, तर नर्मली यो कोरोना भाइरस धेरै लामो टाइमसम्म बस्दैन। र कोरोना भाइरसबारे थप जानकारी हामीले यदि मिल्यो भने अर्को कुनै भिडियोहरू प्रस्तुत गर्नेछौँ है त। सोनीजीले प्रश्न प्रष्टसँग राख्नुभएको छैन, त्यही पनि उहाँलाई टेन्सन हो कि भन्नुभएको छ। अब आफैले पत्ता लगाउनु भएको हो भने टेन्सनको लागि कम्तीमा पनि आफूलाई माइन्ड रिल्याक्स राख्ने, योगाहरू ध्यानहरू गर्ने र अलि पोजिटिभली बाँच्ने र अलिक सोच्ने कुराहरू गर्नुहोला सोनीजी है त। शिवानी हमालज्यूले सोध्नुभएको छ, हाँच्यु आउनु पनि श्वास प्रश्वासले नै हो भनेर भन्नुभएको छ। हाँच्यु आउनु श्वास प्रश्वास भन्दा पनि यो नाकको समस्याले हाँच्यु आउने हो। नाकभित्र चाहिँ हाम्रो एलर्जी छ अथवा कुनै इन्फेक्सनहरूको छ अथवा पिनास जस्तो छ भने हाँच्यु आउन सक्दछ र विशेष गरी नाकको समस्याले चाहिँ मान्छेलाई हाँच्यु आउँछ। र हामीले देखेको भनेको प्राय एलर्जी हुने मान्छेहरूलाई कडा रूपमा हाँच्युहरू धेरै मात्रामा आउने गर्दछ है त। त्यसपछि सोध्नुभएको छ सुनिल गुरुङज्यूले, उहाँले ब्लड प्रेसर सम्बन्धी भिडियो हेरेर सोध्नुभएको छ, ब्लड प्रेसरको मेडिसिन लिएको 2 हप्ता भयो, मैले छोड्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। मैले सायद भिडियोमा पनि भनेको छु, ब्लड प्रेसरको पेसेन्टको उपचार भनेको मुख्यतः पहिलो उपचार भनेको नुन कम गर्ने, एक्सर्साइजहरू गर्ने हो। तपाईँ नियमित रूपमा एक्सर्साइज गर्नुहुन्छ, नुन कम गर्नुहुन्छ र ब्लड प्रेसर बढाउने किसिमका चिजहरू खानुहुन्न, जस्तै चुरोट खानुहुन्न, रक्सी खानुहुन्न र भोलि गएर हरियो सागसब्जीहरूको सेवन बढी मात्रामा गर्नुभयो भने तपाईँको प्रेसर कम हुन त सक्छ, कम हुनै नसक्ने चाहिँ होइन। यसबाहेक दबाईहरू पनि लिनुपर्ने हुन्छ। अब दबाई बन्द गर्ने कि नगर्ने भन्ने चाहिँ यदि भोलि ब्लड प्रेसरको दबाई खाएर चाहिने भन्दा कम ब्लड प्रेसर भयो, माथिको 90 भन्दा तल, तलको 60 भन्दा तल भयो भने बन्द गर्नुपर्ने हुनसक्छ र बन्द पनि गर्न सकिन्छ। यो चाहिँ 100 जना मध्ये 20 जनालाई गर्नुपर्ने हुन्छ।
बाँकी 80 जना पेसेन्टको जसको ब्लड प्रेसरको दबाई खाँदा ठिक्क मात्रा भइराख्ने अथवा बढी नै राख्ने छ भने चाहिँ जीवनभर खानुपर्ने हुन्छ र प्रेसरका दबाई खान झिझो नमान्नुहोला। यदि तपाईँको ब्लड प्रेसर दबाई खाएर ठिक्क मात्रा भइरहेको छ भने नियमित रूपमा लिने गर्नु है त। रिचा दुलालजीले सोध्नुभएको छ, डाक्टर साहब बिरालोले नङ्ग्राउँदा भन्नुभएको छ, बिरालुहरूले नङ्ग्राउँदाखेरि चाहिँ रेबिजको सुई लाउनुपर्छ कि पर्दैन र कहिलेसम्म लाउनुपर्छ भन्नुभएको छ। बिरालुहरूले नङ्ग्राउँदा खासै रेबिजको सुई लाउनु पर्दैन। रेबिज भनेको रेबिज भाइरसले गर्दा हुन्छ र यो भाइरसयुक्त जनावरले अर्को व्यक्तिलाई चाट्यो अथवा टोक्यो भने चाहिँ लगाउनु पर्ने हो। त्यसो हुनाले घरमा घरपालुवा बिरालोहरूले कसैलाई नङ्ग्राउँदैमै रेबिज लाउनुपर्छ भन्ने छैन, किनकि रेबिजको भ्याक्सिनको पनि आफ्नै खालको साइड इफेक्टहरू हुन्छ। त्यसो हुनाले त्यसरी अनावश्यक रूपमा स्ट्रेसमा नबस्नुहोला। यदि साँच्चै नै घरमा कुनै बाउला कुकुर जस्तो छ अथवा कुनै र्याल चुहाउने कुकुरहरू छ अथवा कुकुर यस्तो खालको छ जसलाई हामीले 10 दिनभित्र त्यसको मृत्यु आफसे आफ भएको छ भने सकेसम्म अगाडि लगाएको राम्रो हुन्छ है त। त्यसपछि स्मल एग्रो टुरिज्म इन नेपालबाट उहाँले गुड एडभाइस भन्नुभएको छ। तपाईँहरूलाई मैले सकेसम्म सरल नेपाली भाषामा आफ्नो विचारहरू राख्ने गरेको छु, आफूले जानेका बुझेका कुराहरू गरेको छु र तपाईँलाई तपाईँको कमेन्टको लागि धन्यवाद। र यो डाक्टर साथी युट्युब च्यानललाई तपाईँले आफूले मात्रै जानेर हुँदैन, यो सम्पूर्ण नेपालीहरू, नेपालभित्र बाहिर रहेको सम्पूर्ण नेपालीहरूलाई यो फ्रीमा स्वास्थ्य सेवा जुन स्वास्थ्य इन्फर्मेसन दिने जुन मेरो विचार छ त्यसलाई तपाईँले साथ दिनुहुन्छ होला। यसलाई सेयर गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन, लाइक बटनमा प्रेस गर्न नभुल्नुहोला भन्ने अनुरोध गर्दै आजलाई म यहीँ बिदा चाहन्छु। तपाईँको साथी डाक्टर भूपेन्द्रलाई बिदा दिनुहोस्।